त्यो बिचरा बच्चा नाति नाबालकको जसरी आँखा निकालेको छ, म यही औँलालाई यसरी कोटाएर निकालेर गुच्चा खेल्छु। साँच्चीकै पीडित छ भने ऊ न्याय दिलाउनु पऱ्यो, छैन भने छानबिन गरेर तिनीहरूलाई त बर्खास्त गरेर चाहिँ ल ठाउँ गरेर खाऊ भनेर गर्नु परेन। म पनि पीडितको।
हिजो मात्र बारामा दुःखद घटना घट्यो हैन, 3 वर्षीय बालिका गरिमा चौधरीमाथि बलात्कारपछि हत्या भयो। तपाईँ यो घटनाबारे जानकारी नै हुनुहुन्छ होला। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
म बारम्बार भन्छु क्या, अघि पनि यही विषयमा, हिजो पनि यही विषयमा बोल्यो, म बोल्नु सकिरहेको छैन क्या, होइन? त्यो नानु मेरो त नातिनी जस्तो होइन, नाबालक, के राम्रो के नराम्रो, आमाको काखामा खेल्ने समय,
भर्खर पलाएको एउटा नमुना टुसा हो,
टुसा खेल्ने समयमा नरपिचास बलात्कारीले के चाहिँ सोचेर के चाहिँ गर्यो होला क्या? त्यो के भन्छ, तपाईँको सामाजिक सञ्जालबाटै हेर्दाखेरि उसको हुन त अहिलेको एआईको जमाना छ होइन, या त एक्ज्याक्ट के छ यथार्थ के हो खिचेको क्या, यो आँखा हेर्दाखेरि आँखा टोर्का देखाउँछ क्या, जिब्रो काटेको देखाउँछ, के चाहिँ गर्यो होला क्या?
किन त्यतिसम्म एउटा सानो बालकलाई त्यतिसम्म गरियो होला कि?
त्यही त मैले बारम्बार भन्छु, यो बलात्कारी हत्या हिंसा गर्ने मान्छेलाई चाहिँ कानुन यस्तो स्ट्रङ बलियो बनाएर चाहिँ कार्यान्वयन गरेर चाहिँ कस्तोलाई चाहिँ होइन निष्पक्ष तरिका सही तरिकाले चाहिँ कानुन लगाएर चाहिँ अब भन्छन् नि अहिले सामाजिक सञ्जाल जति पनि यत्रतत्र म बलात्कार गरेँ, फलानाको भुँडी बोक्यो, ऊ गरेँ, उनले जबरजस्ती गरे भन्छन्, उमेर पुगेकाहरू छन् क्या। त्यस्ता मान्छेहरू कुनै आलाका छैन कि म्याच्योर एउटा परिपक्व भएको मान्छे मेरो जिन्दगी के गर्ने भन्ने मान्छेहरूलाई चाहिँ एकदम निष्पक्ष छानबिन गरेर तिनीहरूलाई अब कानुनको दायरामा ल्याएर गरेर चाहिँ सही तरिकाले अब राम्रो नराम्रो सरकारले न्याय दिलाउनु पर्यो होइन। ठिक छ भने ठिक छ, छैन भने छैन। र 16 वर्षको मुनिहरू इभन त्यसरी बलात्कार गरेको हत्या गरेको छ भने मैले बारम्बार भन्छु क्या, त्यस्ता नरपिचासहरूलाई के भन्छ नि, नाङ्गेजार भएर पुरा रोडमा घिसारेर घिसार्दै घिसार्दै लिङ्गै चट्टा काटेर त्यसलाई घुमाउँदै घुमाउँदै लगेर एउटा रुखमा झुन्डाएर उटानो उडानो मुन्टो पारेर पेट्रोल छर्काएर जलाएपछि मात्र यो बलात्कारीहरू अलिक निर्मूल हुन्छ। अलिक सोच्ने हजारचोटि सोचेर मात्र त्यो काम गर्छ क्या। तर त्यो कानुन चाहिँ बनाउनै पर्छ भन्छु मैले चाहिँ। तर कस्तो हुन्छ भने हाम्रो हिन्दू राष्ट्र हो, त्यसले गर्दाखेरि मुसलमानहरूको एउटा उसमा देशमा जस्तो हुँदैन होइन, त्यसले गर्दाखेरि त हुनु नसक्छ। तर हटेको कारबाही ताकि 15 वर्ष 20 वर्ष तोकेर जेलमा उम्कन नदियो क्या। हत्या, अर्काको हत्या गर्नु र बलात्कार गरेलाई चाहिँ नियम कानुन होस् र देशमा घोटाला गर्ने, दुनियाँ लुट्ने ढोट्नेलाई तिनीहरूलाई चाहिँ ठिक छ 15-20 वर्षसम्म सुध्रिने मौका दिनुपर्छ। तर त्यस्ता हत्याराहरूलाई र मैले भन्छु कि यस्ता भोलिमा के भन्छ यो घटना के तपाईँको जीवनमा घट्न सक्दैन, तपाईँको दिदीबहिनी होला, छोरी होला, मेरो पनि छोरी होला, आम जनताको होला, यसलाई खुलेआम छोड्यो भने त्यहीँनिरले मनोबल बढेर ए उनले नगर्ला अरू पनि केही हुँदो रहेनछ है गरिन्छ भनेर त्यो घटनाहरू बारम्बार घट्नु सक्छ र घटिरहेका छन् पनि कति ठाउँमा तपाईँहरूको सामाजिक सञ्जालबाटै देखिन्छ होइन। यदि सरकारले गरेन भने मलाई जिम्मा लागोस्, म जति बेला पनि भन्छु नि बलात्कार गरेका मारेका त्यो केसमा तिनीहरूको यो बच्चाको आँखा निकालेको छ, म त्यो के भन्छ ऊ त्यो बिचरा बच्चा नाति नाबालकको जसरी आँखा निकालेको छ, म यही औँलालाई यसरी कोटाएर निकालेर गुच्चा खेल्छु, त्यसको जिब्रो अथोरिटी दिनु पऱ्यो, म अथोरिटी दिनु पऱ्यो।
नेपाल सरकारले दिँदा गर्दैन भने तपाईँलाई दियोस्।
र त्यसको त्यो जिब्रो काटेको छ भनेको छ नि, त्यसको जिब्रो ठुटेर म के भन्छ काटेर ससेज जस्तो फ्राई गरेर खाइदिन्छु क्या। हो नि, एक दुईजना नगरी हुन्छ समस्या समाधान हुन्छ? तपाईँले सोच्नु भएको छ अब यो समस्या समाधान हुन्छ? हुँदैन। केही आश्वासन दिन्छ, केही पीडितलाई त्यो इन्टरभ्यू दियो तपाईँलाई त एउटा पत्रकारले चाहिँ जायज कुरा गर्नु पऱ्यो नि, त्यहाँको पत्रकारले के सोधेन तपाईँलाई त क्षतिपूर्तिले हुन्छ?
किनकि पहिलाका दिनहरूमा पनि देखिरहेको
यदि क्षतिपूर्तिले दिनु भने त्यो मान्छेले मलाई मेरो ठाउँमा ल्याउनु, मैले के गर्नुपर्ने गरिनछु भने त्यसको लिङ्ग काटेर चाहिँ मुखमा कि कोचार्छु कि गरेर चाहिँ घुमाइनछु भने त्यसपछिको त्यसलाई जसरी बलात्कार गरेको छ गरेको छ त्यसै मार्छु, अनि त्यसपछि म क्षतिपूर्ति दिन्छु। मान्नुहुन्छ तपाईँले? पत्रकार भएर त्यसरी सोधिदिने हो। र पत्रकारले त्यही सोध्यो नि त, तपाईँ उ गर्नुहोस् न, आक्रोशित भइरहेछ बिचरा, ऊ गरेको छ, तपाईँ चुप लाग्नुहोस्, तपाईँ के भन्छ ऊ के भन्छ ऊ क्षतिपूर्ति पाउनुहुन्छ, त्यस्तो पनि सोधिदिने हो। म भए त कसम त्यो पत्रकारको क्यामेरा स्यामेरा महाजाल कहाँ फुटालेर कहाँ पुऱ्याइदिन्थेँ क्या कसम मलाई त्यो, त्यसरी सोध्ने हो त नि।
कति पीडा भयो होला कि त्यो उसको बाबा आमालाई कति पीडा होला,
कति पीडा होला क्षतिपूर्तिमा त्यो आत्मनिर्भर भएर हुन्छ, उ गरेर हुन्छ।
किनकि तपाईँ पनि बाबा बनिसक्नु भएको मान्छे हो।
पत्रकारले निष्पक्ष तरिका तपाईँहरू जस्तो चाहिँ मैले बारम्बार भन्छु क्या, तपाईँहरू भनेको एउटा चौथो अङ्गको मान्छे हो क्या, चौथो अङ्ग भनेर चिनेको मान्छेले निष्पक्ष तरिकाले के भन्छ न्याय दिलाउनु पर्छ होइन। अन्याय परेछ, अन्याय परेको छैन, न्याय दिलाउनु पर्यो होइन, न्याय दिलाउनु पर्यो। तपाईँको गाउँठाउँमा चाहिँ गएर चाहिँ खोज पत्रकारिता सिक्नु पर्यो। जतिखेर पनि तपाईँको म देख्छु त्यो के भन्छ काम नपाए जस्तो त्यो माइतीघरमा चाहिँ गएर खालि बुमटेर साको छ, उ गरेको छ, को पीडित हो, के साँच्चीको को पीडित हो, को नपीडित हो। तपाईँ त्यही कारणले एक एक तरिकाले म सबैलाई भन्दिनँ कि कति पत्रकार साथीहरू त यस्तो राम्रो छन्, कोही कोही चाहिँ पिठ पत्रकारिता गर्छन्, मनोबल बढाइदिन्छ, गरिदिन्छन्। त्यो टेन हाल्दा हाल्दा मैले बारम्बार भन्छु कि त्यो टेन हाल्दाखेरि कुन दिन कोटेश्वरसम्म लामो बड्ड भएर टेन हाल्दै हाल्दै कोटेश्वर चोकसम्म पुग्छ, कुन दिन त्यहाँ तलबाट हाल्दा हाल्दै त्रिपुरेश्वर कलङ्कीसम्म पुग्छ। त्यसै छोडिदिनु भने खै त सरकारले उ गरेको साँच्चीकै पीडित छ भने ऊ न्याय दिलाउनु पऱ्यो, छैन भने छानबिन गरेर तिनीहरूलाई त बर्खास्त गरेर चाहिँ ल ठाउँ गरेर खाऊ भनेर गर्नु परेन।
यस्तै
म पनि पीडितको यो सबै म त के सोच्छु भने यो स्वरोजगार नखुलाएर स्वरोजगार नबनाएर सरकारले पनि नभएर काम नभएको मान्छेहरू जस्तो पनि लाग्छ हो। म पनि त्यो त्यसमा कसैले भन्छ भने यो आम जनताले भन्छ भने भन्नुहोस् क्या, काम नपाएको प्याट प्याट बोलेको छ बसेको छ, हो म पनि बेरोजगार जस्तै छु, सिचुएसन नै छैन होइन,
तर काहीँ दुःख पर्छ, पीडा पर्छ भने हुक्का काका बोल्छ त्यो अवस्थामा।
अनि बोल्नु परेन। म त अब त्यो के भन्छ यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि हरेक व्यवसायमा हात हालिरहेको हुन्छ, उ गरेको हुन्छ, हुँदैन त। सहज तरिकाले एउटा के भन्छ अहिले मेरो रेस्टुरेन्ट पार्टी प्यालेस बन्द छ, ग्यासै छैन, दाउरा पकाएर सम्भव छ? गाउँ भए पो गाउँमा दाउरा जोडेर निर्भर हुन्छ।
एक दुईजनालाई भए पो दाउराबाट बल्छ।
मैले गरेर झिँगा मारेर बसिरहेको छ, त्यस्तो सिचुएसन क्रिएट भइदिएको छ अहिलेको वर्तमान सरकारले गर्दाखेरि। खोइ त यसैको लागि हामीले चाहिँ आँखा चिम्म गरेर भोट हालेको त्यही परिवर्तन होस् भनेर होइन।
जस्तो काका यस्तै घटना बढ्दै गयो भने त झन् अपराधीहरूको मनोबल त बढ्दै जाने भयो क्या।
त्यही त तपाईँलाई कसरी लुट्ने मैले नजर लगाइसकेको हुन्छु क्या, अनि तपाईँले कसरी यो हुक्काले एउटा चिज लगाइरहेछ राम्रो छ भने उसले के लगाइरहेछ म पनि लाउनु पऱ्यो, यसलाई के लगाइरहेछ भनेर नजर लाउँछ। त्यसपछि अपराध दिमागमा घुस्छ, त्यसपछि यसलाई लुट्ने हो कि काट्ने हो कि मार्ने हो कि, अनि त्यसपछि अब के भन्छ यौन प्यासीहरूले कसलाई बलात्कार गर्ने हो कि उ गर्ने हो कि होइन। त्यसले गर्दाखेरि यस्ता चिजले गर्दाखेरि अब परिवर्तन कसरी गर्ने एकदमै हुनुपर्छ। र यो बलात्कारीलाई चाहिँ अझै पनि सरकारलाई के गर्नुपर्छ कसो भने हडेसम्म एउटाबाट सुरु गरोस् होइन, हडेसम्म कारबाही गरोस् कि कुट्नु दिने, मर्ने गरी कुट्ने दिने, उ गर्ने या त के गर्ने कानुन बनाएन गर्ने भने। तर यौन प्यासी यो अराजक मान्छेहरूलाई चाहिँ कसरी कारबाही गर्नुपर्छ गर्नु चाहिँ। त्यो मान्छेहरूले साला यौन प्यासी थियो भने अहिले तपाईँले देख्नुभएको छ विभिन्न कृत्रिम चिजहरू चाहिँ के भन्छ राम्रो केटी फेस भएको कृत्रिमहरू, अनि यौन प्यास मेट्नुलाई हरेक ऊहरू तोयहरू आएको छन् त होइन। त्यसले पनि यौन प्यास मेट्नु सक्दैन, त्यो नाबालिकालाई गर्नै पर्छ। मान्छेले कतिले हातले चलाएर काम चलाउँछन् भनेपछि त्यो त एक्ज्याक्ट यो कृत्रिमको चिज त नेचुरल हो नि, नहाँस्नुहोस् है तपाईँहरू। यथार्थ मैले भनेको यो दिनुपर्छ भने न यदि त्यो मान्छे युज गर्ने, यो युज गर्ने मान्छेले के भन्छ ऊ त्यो सुन्नु न, नहाँस्नु क्या। यदि कृत्रिम चिजहरू युज गर्यो र यो कृत्रिम चिज ल ठिक छ, कृत्रिम चिज पनि युज गर्नुलाई पैसा छैन अरे, हातले त काम चलाउन सक्छ, तर त्यो धेरै चलाएको खण्डमा त विभिन्न अबोध बालिकाको ज्यान जान्छ, जाँदैन थियो होला नि। बालिका बाहेक पनि अरू किशोरीहरू छन् नि, बालिका, नाबालिका, किशोरी, त्यसपछि उमेर बढ्दै जान्छ नि, त्यस्ता म्याच्योर व्यक्तिहरू हुन्छ नि होइन। अनि अहिले दुनियाँ उ गरेको छ यो नचाहिँदो आवाज उठाएका, म पेट बोका यस्तो डुम्म पारेको छ, उ गरेको छ, अनि बलात्कार गरेको छ, त्यस्तो भनेर आन्दोलनमा गरेर बेकार अराजक फैलाएर हुन्छ। मैले बारम्बार भनिरहेको छु। त्यसले गर्दाखेरि अहिले पनि सोच्नुहोस्, हुनु त मान्छेको 24 घन्टामा 1 मिनट खुस्किने दिन आउँछ अरे क्या। त्यो 24 घन्टामा तपाईँ 12 घन्टा काम गर्नुहुन्छ, 12 घन्टा एउटा कता कता टाइम पास गर्नुहुन्छ र तपाईँ 6 घन्टा सुत्ने। त्यो 12 घन्टाभित्रमा 1 मिनट सोच्ने अवस्थामा सोच्नु सकेन भने त्यो मान्छेले के आत्मदाह गर्छ र या त बलात्कार गर्छ या त कसलाई के भन्छ हत्या गर्छ, त्यो हुन्छ अरे क्या।
कि कसैलाई अपराध गर्छ।
त्यो भित्र कन्ट्रोल गरेन भने। र त्यही कारणले गर्दाखेरि अहिले आम जनताले कसले सुनिरहेछ, यौन प्यासीहरू, ए यौन प्यासीहरू सुन है, तिमीहरू नाबालिगकोतिर गिद्धे नजर नलगाऊ, चेलीबेटीमाथि गिद्धे नजर लगाऊ। तिमीहरूलाई चाहिन्छ भने अहिलेको के भन्छ कृत्रिमको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, यौन प्यास मेट्नुलाई त्यो टोयहरू पाउँछ, म किनिदिन्छु तिमीहरूलाई, याद गर, कहिले पनि गिद्धे नजर नलगाऊ के भन्छ चेलीबेटीमाथि। दिमागमै सोचिहाल, दिमागमै सोच, बेकारमा तिमीहरूको जिन्दगी सर्छ, उ गर्छ 20 वर्ष, र हुक्काले बोले जस्तो उ गर्यो भने के भन्छ तिमीहरू आम जनताको अगाडि ल्याएर घिसारेर के भन्छ नाङ्गो मुन्टोप गरेर जलाइदिने अभियान त चलाउनु थालिसकेछ हुक्काकाले, याद गर्नुहोस्। त्यही भएर समयमा सचेत हुनु, यो उनलाई नाबालिका बलात्कार गर्नु पर्ने, अर्काको छोरी चेली सम्झिन हुनु त अहिले कस्तोसम्म आएछ भने ऊ हिजो अस्ति बिचरा के विस्फोट भएको छ नि त्यो बहिनी होइन, त्यस्तो अवस्थामा नि उसको बाउले छोडेन र क्या, त्यो हस्पिटलको ग्राउन्ड लाउँदाखेरि पनि ग्राउन्डभित्र छिराएर त्यो विभिन्न अङ्गहरू चलाइदिन्थ्यो अरे।
यस्तो
त्यस्ता प्यासीहरूले किन उ गर्दैन? त्यो महाशालाले एउटा त्यो यौन प्यास मेट्ने एउटा कृत्रिमको किन्नु सक्दैन, टोय किन्नु सक्दैन, त्यो भलिबल जस्तो पनि पाउँछ, त्यो ऊ जस्तो पनि पाउँछ, त्यसमा गर्दैन। नसके किन्नु नसके हातले काम गर्नु सक्दैन, साला हरामी साला। त्यो कहाँ छ त्यो खोजौँ त, त्यसलाई त्यो खोजौँ त। त्यस्ता त्यस्ता गिद्धे नजर लाउने साला घटियाहरूलाई त सरकारले कारबाही गर्ने, आम जनताको अगाडि ऊ बुझाउनु पर्छ कि त्यसपछि के गर्नुपर्छ। तर्पाई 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 अन्तिम सास नकाट्ने, खुकुरीले ल्याएर पनि नकाट्ने, ढाडले चाहिँ छ्याक्की छ्याक हान्नुपर्छ क्या त्यसलाई, नछिनाउने, त्यस्तो गर्नुपर्छ नि। अर्काको ज्यान कतिसम्म महत्त्व चिज रहेछ त्यो कुरा बुझ्नु पऱ्यो।
अन्तिम
अर्काको जिन्दगी त्यत्तिकै आएको हुँदैन, 9-9 महिना चाहिँ आमाको कोखमा खेलाएर चाहिँ उ गरेर चाहिँ जन्माएको हुन्छ, हुर्काएको हुन्छ। अब छोरीको निमित्त चाहिँ शिक्षा के दिने, कुन ठाउँमा चाहिँ राम्रो ठाउँमा गर्ने कल्पना बोकिसकेको हुन्छ। के भन्छ उसको भविष्य, उज्जवल भविष्यको लागि के बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने, बिजनेस बनाउने भन्ने कल्पना गरिसक्यो। साला यौन प्यासीलाई छिनभरमै सेकेन्डमै सिधाइदिने, त्यस्तो पनि हुन्छ।
सबै आमा बुवाको सबै सपना चकनाचुर भयो हेर्नु त, होइन?
अनि जसलाई पीडा भएको छ उनलाई पनि, उनलाई मात्र थाहा हुन्छ क्या यस्तो यस्तो भनेको, बुझ्नुभयो नि।
अन्तिममा पनि छौँ काका, अब के भन्न चाहनुहुन्छ त अन्तिममा?
म त्यही अन्तिममा के भन्न चाहन्छु भने अब नेपाल सरकारले सर्वप्रथम चाहिँ के भूमिका खेल्नुपर्ने हो, खेल्नु पर्यो। आम जनतालाई केही सेवा सुविधा दिनुपर्ने गर्नु पर्यो। खालि जनतालाई लुट्ने ढुट्ने चुस्ने विभिन्न करहरू, शिक्षाबाट, स्वास्थ्यबाट, बिजुलीको कर गरेर के भन्छ ऊ विकास गर्छु भन्ने त्यो भ्रम हो सरकारको। त्यसले गर्दाखेरि उनीहरूको अगाडि चाहिँ पुरानो पार्टीहरू सलबराएर चाहिँ पुरै विभिन्न आमसभा गर्नु थालेको छन्, हेर्नै भएको छ। भोलि दिनमा यो वर्तमान सरकार छिनभरमा ढल्नु बेर छैन। जनता वाक्क ब्याक्क पनि भइसकेर पनि मान्छेहरू कता मोडिन्छन् क्या, पैसामा या त मोडिन्छन् या त के भनाइमा मोडिन्छन्। त्यो चाहिँ सजग रहनु होला र यौन प्यासीहरूलाई के कारबाही गर्नुपर्ने। एउटा नयाँ यो वर्तमान सरकारले चाहिँ यो मात्र कानुन बनाइदियो भने म यस्तो छाती फुलेर आउँछ कि, तर निष्पक्ष तरिकाले मैले बारम्बार भने 16 वर्षदेखि मुनिका नाबालक उ गर्ने, त्योभन्दा भनेको माथि भने म्याचुर भइसक्यो। म यो खाएँ भने के हुन्छ, असर हुन्छ हुँदैन, योसँग प्रस्ताव राख्दा यौन प्यास गर्दा के हुन्छ हुँदैन, भुँडी आउँछ कि आउँदैन, गर्भ हुन्छ कि हुँदैन, सबै सहमतिमा गरेको हुन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो त जज गरेर नियम बनाउनु पर्यो क्या, त्यही हो। त्यसले गर्दाखेरि म यही भन्न चाहेँ आम जनतासँग। नमस्कार।
हस्, नमस्कार काका।
हुन्छ।